नमस्ते सबैजनालाई। शितगंगा नगरपालिका वडा नम्बर 9 लामिदमार भन्ने ठाउँमा म यति बेला आइपुगेको छु र यहाँहरू समक्ष ड्रोन भ्यू देखाउन गइरहेको छु। यति बेला यहाँनिर पारी चाहिँ कुमाल थर भएका घर, एउटा घर हामी देख्न सक्छौँ यो टोलमा। र यो लुइचे टोलभन्दा अलिकति तलपट्टिको टोल, पछाडितिरको टोल हो। र योभन्दा पारीको चाहिँ यो गुरुङ टोल हो। क्रमशः यहाँहरूले देख्न सक्नुहुन्छ। हाम्रो ऊ पारी सबैभन्दा माथिको सुरेश गुरुङको घर, लालु म्याडमको घर यो। त्यसै गरी म क्रमशः यो चाहिँ ड्रोनलाई मैले यो त्यहाँ लामिदमारमा अवस्थित स्वास्थ्य चौकीनिरबाट मैले आकाशमा पठाएर यति बेला मैले पूर्वतर्फको भिडियोहरू देखाउन गइरहेको छु। यो गाउँको पूर्वीतर्फ यसो हेर्दाखेरि सबैभन्दा पहिले अलिकति तपाईँको दायाँ हाततर्फ देखिने यो सानो बस्ती चाहिँ यो चाहिँ मर्स्याङ्दी टोल हो। अनि मर्स्याङ्दी टोलमा हाम्रो चुमान सिंह भाइको घर यहाँनिर अलि माथि रहेको छ। यो क्रमशः यहाँहरूलाई सम्पूर्ण दृश्यहरू म देखाइरहेको छु। र मर्स्याङ्दी टोलदेखि अलिकति माथिपट्टि गयो भने हामी यो चाहिँ रोका टोल देख्न सक्छौँ। हाम्रो जेलबाङ रोका भेनाजुको घर यहीँनिर अवस्थित छ। सम्पूर्ण यस गाउँलाई कर्मभूमि बनाउनुभएका, जन्मभूमि बनाउनुभएका, अन्यत्र बासिन्दा सरेर जानुभएका, वैदेशिक यात्रामा रहनुभएका या माइती गाउँ बनाउनुभएका सबैले भिडियोलाई अन्तिमसम्म धैर्यताका साथ हेर्नुहोला र कमेन्ट गर्नुहोला। यति बेला म विवेक दाईको घर, हाम्रो यो चाहिँ म्याडमको घर, हरिकला म्याडमको घर यहाँनिर मैले देखाइरहेको छु। खोला वारीको यो पुन टोल भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी बुढा मगर पनि यहाँनिर एउटा बस्ती हुनुहुन्छ। त्यसगरी म सिधै यहाँभन्दा पारिदेखि नै यो चोकनिर म यहाँहरूलाई लैरहेको छु। ड्रोन भ्यू यहाँहरूलाई कस्तो लागिरहेको छ र मैले लगाइरहेको छ कि नै, तपाईँका के कस्ता स्मृतिहरू तपाईँले यो गाउँमा चाहिँ बिताउनु भएको छ, कृपया कमेन्ट गर्नुहोला। यहाँहरूले यदि कमेन्ट गर्नुभयो र प्रतिक्रिया दिनुभयो भने मात्र मैले थप भिडियो बनाउने हौसला मलाई मिल्नेछ। यो यहाँनिर सिधा यसको तलतिर थापा टोल र खाम्चा टोल रहेको थियो र क्रमशः मैले यहाँ पिपल डाँडाको नजिकै यो पहिलाको यहाँ अस्पताल स्वास्थ्य चौकी थियो र यहाँ माथिपट्टि यहाँको चाहिँ माईको थान छ यहाँ सानो। यो देखाउन मैले यसलाई उत्तरतर्फ लगेको छु। यहाँ जङ्गलबाट गोठालाहरू फर्कँदै हुनुहुन्छ। यहाँनिर यतातिर यो मथुरी दिदीको घर पनि यहाँनिर देखिएको छ। यो पिपलको बोटले छेक्यो अलिकति र पछाडिपट्टि पनि ठुलो बारी लगायतको यो निलो टिन गरेको पहिलेको स्वास्थ्य चौकी, त्यहाँ पसल पनि र खेल मैदान, यहाँको भलिबल खेल मैदान यहीँनिर हो। र थोरै हामी अलिकति अगाडितिर बढौँ। यो बाटो चाहिँ हाम्रो धानखोला निस्किने कच्ची बाटो हो। यो थोरै पछाडि आउँदाखेरि यो मेन चोक जक्सन जताकता बाँडिने यो जक्सन पनि हो। र जक्सनदेखि जस्ट नजिकै हाम्रो उषा दिदीको घर यो सेतो टिन भएको हामी देख्न सक्छौँ। त्योभन्दा उतापट्टि लगातार अलिक तल पुगेपछि अगाडिपट्टि हामी थापा टोल देख्न पाउँछौँ। यो माथिको पुलामी टोल, अलि तल चाहिँ थापाको टोल। यो तल हाम्रो उषा बहिनीको घर, आहा कस्तो राम्रो देखिएको आकाशबाट हेर्दा उषा बहिनीको घर। त्यसै गरी पुलामी टोल नै हो, यतापट्टि फुल फुलेको हाम्रो चाहिँ यतातिर नमबहादुर पुलामीको घर। यहाँ तलतिर पनि बारीको पुच्छातिर पनि खेत रहेछ। अनि थोरै यतापट्टि फेरि हामी पुनः पुलामी टोल हुँदै अलिकति पछाडि त्यही अघिको कुमाल थर बस्नुहुने हाम्रो यहाँनिर कपिराम दाजुको उहाँको चाहिँ छोरीको घर पनि यहाँ रहेको छ। र मैले थोरै बोल्न छुटाएको, मैले थोरै देखाएको त्यो बिचको दृश्य चाहिँ त्यहाँ गाहा टोल पनि पर्ने गर्दछ। भने अलिकति म थोरै फर्कन गइरहेको छु। यतापट्टि चाहिँ हामी बसेको यो स्वास्थ्य चौकी र त्योभन्दा अलिकति तल हाम्रो वडा सदस्य खुमबहादुर लुइचेको घर र यो माथि बिचको अग्लो घर चाहिँ गाहाको हो, यो गाहा टोल। र त्योभन्दा थोरै यतापट्टि यो हरियो जङ्गल, यो दुईवटा रुखसहितको घर, यो चाहिँ राणा टोल हो। यहाँनिर राणा थरका बस्नुहुन्छ। अनि पारीको रोका टोल र पुन टोल हामी अझै पनि देख्न सक्छौँ। कस्तो लागिरहेको छ यहाँहरूलाई भिडियो क्रमशः हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। यो तलपट्टिको यो पुलामी टोल टिकाराम पुलामीको यो चाहिँ घर हो। अनि क्रमशः म देखाइरहेको छु यो विशाल फाँट, यो विशाल भर्खरै मकै छरिएको यस्तो राम्रो बारी। आहा, साँच्ची नै हाम्रो यो लामिदमार गाउँ चाहिँ एकदमै संस्कृतिको धनी। त्यसै गरी यहाँनिर चाहिँ मेला पर्व चाडपर्वमा सबैजना जुट्नुहुने एकदम रमाइलो गाउँ, नाचगान पनि राम्रो गर्ने त्यस्तो खालको गाउँ। हामीले एकदमै के अरे पाकुरी गाउँभन्दा पनि सायद ठुलो हुनसक्छ यो गाउँ। यहाँनिर देख्न सक्नुहुन्छ बिचमा सम्म र वरपर पहाडले घेरिएको यो बस्ती आकाशबाट हेर्दाखेरि कस्तो मनोरम देखिएको। यो चाहिँ मैले अलिकति माथि अग्लोबाट देखाउनुको कारण के हो भने यो ड्रोनबाट भिडियो खिच्दै गर्दाखेरि अचानक चराचुरुङ्गीहरू ठोकिन आइदिने र ड्रोनलाई क्षति पुर्याउने भएको कारणले मैले चाहिँ अलिकति हाइट बढी लिएको हो। त्यस कारणले मैले यो भ्युजलाई नजिकबाट देखाउन सकिनँ, तर पनि यो सबै दृश्यहरू ल उषा बहिनीको घर फेरि पनि म देखाइरहेको छु। त्यसै गरी यतापट्टि हाम्रो उषा पुलामीको माथिपट्टिको घर पनि आउँदैछ। हाम्रो चाहिँ जेठो थापा अनि त्यसै माइलो थापा लगायतका, काहीँ माइलो थापाको त यता छ, काइलो थापा लगायतका व्यक्तिहरूको यहाँनिर घर रहेको छ। फेरि पनि यतातिर यो हरियो टिन लगाएको चाहिँ अब स्वास्थ्य चौकी हो र स्वास्थ्य चौकीको नजिकै एउटा सानो छाप्रो पनि रहेको छ र तलपट्टि हाम्रो गोरबहादुर लुइचे र खुमबहादुर लुइचेको घर हो यो। अब भने हामी अलिकति यो ड्रोनलाई चाहिँ थोरै तल सार्छौँ। सानो बस्ती चाहिँ यो चाहिँ मर्स्याङ्दी टोल हो। अनि मर्स्याङ्दी टोलमा हाम्रो चुमान सिंह भाइको घर यहाँनिर अलि माथि रहेको छ। यो क्रमशः यहाँबाट सम्पूर्ण दृश्यहरू म देखाइरहेको छु र मर्स्याङ्दी टोलदेखि अलिकति आकाशबाट हेर्दा तपाईँलाई कस्तो देखियो तपाईँको गाउँ? अब भने मैले यहाँको प्रतिक्रियाको लागि प्रतीक्षा गर्छु र आजको यो छोटो भिडियोबाट यहाँ अन्त्याउन चाहन्छु। सबैले सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र मेरो चाहिँ कमेन्ट पनि गर्नुहोला है त।